नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट बिजनेसमा हुनुहुन्छ। म जीवन लिम्बू। प्रारम्भमा मूल खबर। नेपाल धितोपत्र बोर्डद्वारा OECD सदस्यता प्राप्त। आगामी जुलाईमा 2 दिने अन्तर्राष्ट्रिय वित्तीय साक्षरता सम्मेलन हुने। सरकारद्वारा 2057 को सडक नीति परिमार्जन, देशैभरको सडक करमा 100% वृद्धि। नुवाकोटमा सरकारी अनुदानको चरम दुरुपयोग, 4967 एक कोठे घर निर्माण। र सन् 2019मा कच्चा तेलको प्रयोग अझै बढ्न सक्ने, तेल उत्पादक मुलुकमा आर्थिक सुधार हुने सम्भावना भने कम। एभिन्युज एट बिजनेसमा हामी अर्थ बजारको अध्यावधिक, पुँजी बजारको समीक्षा, अवसर र चुनौतीको विश्लेषण गर्छौँ। विभिन्न आर्थिक खबर र गतिविधि अबको प्रस्तुति।
नेपाल धितोपत्र बोर्डले वित्तीय साक्षरता प्रवर्धन तथा ज्ञान अभिवृद्धि गर्न अन्तर्राष्ट्रिय संस्था OECD को सदस्यता लिएको छ। बोर्डको वार्षिक कार्यक्रम अनुसार 2019बाट लागू हुने गरी बोर्डले संस्थाको पूर्ण सदस्यता प्राप्त गरेको हो। नेपालका तर्फबाट संस्थाको सदस्यता प्राप्त गर्ने बोर्ड पहिलो निकाय हो। नेपालमा बोर्डले गर्ने वित्तीय साक्षरताका विभिन्न कार्यक्रममा OECD सहयोग गर्ने बताइएको छ। यस संस्थाले साना तथा मझौला व्यवसाय, वित्तीय समावेशिता, युवा तथा महिला वर्ग, दीर्घकालीन बचत तथा लगानी लगायतका विविध क्षेत्रमा वित्तीय साक्षरता अभिवृद्धिका लागि कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। हाल यस संस्थामा विश्वका 64 देशका 86 संस्थाहरू पूर्ण सदस्यको रूपमा रहेका छन् भने नियमित सदस्यतर्फ 95 देशका 172 संस्थाहरू रहेका छन्। बोर्ड र OECD इन्फेको संयुक्त आयोजनामा आगामी जुलाईमा 2 दिने अन्तर्राष्ट्रिय स्तरको वित्तीय साक्षरता सम्मेलन गर्ने निर्णय गरिएको बोर्डले विज्ञप्तिमा जनाएको छ। एक नम्बर प्रदेशका मुख्यमन्त्री शेरधन राईले देश निर्माणमा अगाडि बढ्न निजी क्षेत्रलाई आग्रह गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघको विराटनगरमा शुक्रबार भएको दोस्रो वार्षिक साधारण सभाको उद्घाटन गर्दै राईले समृद्धिको बाटोमा अघि बढ्न आग्रह गरेका हुन्। उनले प्रदेश सरकारको पहिलो वर्ष उत्साहजनक नरहेको स्वीकार गर्दै संघबाट प्राप्त हुने न्यूनतम संरचनामा ढिलाइ हुँदा काम गर्न नसकेको बताए।
राज्यका अरू मेकानिजमहरूको स्थिति, त्यसको हालत साह्रै चाहिँ कमजोर छ।
उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष चण्डीराज ढकालले निजी क्षेत्रलाई महत्त्वपूर्ण क्षेत्रका रूपमा अगाडि बढाउन नसके देशमा रोजगारी सिर्जना नहुने बताए।
हामीसँग त्यस्ता वस्तुहरू छन् जुन वस्तुलाई हामीले अब विकासको क्रममा आबद्ध गराउनु मात्रै जरुरी रहेको छ।
सभामा उपस्थित संघका पदाधिकारीहरूले लगानीको क्षेत्रमा विद्यमान रहेको झन्झटिलो कानुनी प्रक्रियामा छिटोभन्दा छिटो सहजीकरण गर्न आवश्यक रहेको औल्याएका थिए। विश्व प्रसिद्ध कम्पनी साओमीले रेडमी नोट 7 र रेडमी 7 मोबाइल एकैसाथ लन्च गरेको छ। रेडमी नोट 7 मा 48 मेगापिक्सलको रियल क्यामेरा, उच्च स्तरको ग्लास र ब्याट्री क्षमता गुणस्तरीय रहेको जनाएको छ। रेडमी 7 32 जीबीको बजार मूल्य 16,999 र रेडमी नोट 7 128 जीबीको बजार मूल्य 26,999 रहेको छ। ग्राहक वर्गलाई मध्यनजर गरी उत्कृष्ट गुणस्तरीय उचित मूल्यसहित बजारमा ल्याएको कम्पनीले जनाएको छ। बर्दिवासलाई व्यापारिक क्षेत्र बनाउने र यहाँका व्यवसाय प्रवर्धन गर्ने उद्देश्यका साथ बर्दिवास उद्योग वाणिज्य संघले आयोजना गरेको औद्योगिक कृषि पर्यटन तथा व्यापार महोत्सव 2075 भव्य, सभ्य र सफलतापूर्वक सम्पन्न भएको छ। 11 दिनसम्म चलेको दोस्रो बर्दिवास औद्योगिक कृषि पर्यटन तथा व्यापार महोत्सव 2075 मा औद्योगिक व्यापार, कृषि पर्यटन प्रवर्धन तथा विभिन्न जात जातिहरूको पहिचान झल्किने कार्यक्रमहरू गर्दै भव्यताका साथ सम्पन्न भएको हो। महोत्सव आयोजना गरिएपछि व्यापारिक, धार्मिक, सांस्कृतिक र पर्यटकीय दृष्टिकोणले महत्वपूर्ण स्थल रहेको बर्दिवासको आन्तरिक तथा बाह्य पर्यटकमा वृद्धि भएको बर्दिवास उद्योग वाणिज्य संघले बताएको छ। महोत्सवमा स्थानीय उत्पादन, कृषिजन्य सामग्री, खेलकुद, इलेक्ट्रोनिक्स तथा इलेक्ट्रिक सामग्रीहरूको प्रदर्शनी तथा बिक्री वितरण, धार्मिक तथा ऐतिहासिक स्थलहरूको फोटो प्रदर्शन तथा प्रवर्धन गर्न 200 भन्दा बढी स्टलहरू राखेर मेला आयोजना गरिएको थियो। विगतका वर्षहरूको तुलनामा यस वर्ष समयमै वर्षा भएपछि सिन्धुली जिल्लाका किसानहरू खेतीपातीमा व्यस्त हुन थालेका छन्। विगतका वर्षहरूमा खडेरी पर्ने चैत महिनामा यस वर्ष पर्याप्त पानी परेपछि सिन्धुली जिल्लाका कमलाखोज, मरिन र चदाहा लगायतका क्षेत्रका किसानहरू खेतबारीमा धान, मकै जस्ता अन्नबाली लगाउने कार्यमा जुट्न थालेका हुन्। सिन्धुली जिल्लाको कमलाखोज स्थित रानीवास, दुधौली, हर्साई तथा मरिण खोला क्षेत्रको कपिलाकोट, डाँडी, महेन्द्र झ्याँडी र बेलघारी, भेमीस्थान, चदाहा क्षेत्र अन्नबाली उत्पादनको मुख्य क्षेत्र मानिँदै आएको छ। समयमै वर्षा भएका कारण सिन्धुली जिल्लामा विगतका वर्षहरूको तुलनामा धान, मकै जस्ता खाद्यान्नको उत्पादन बढ्ने कृषि ज्ञान केन्द्र सिन्धुलीले जनाएको छ। पाल्पामा शुक्रबारदेखि कृषि उद्योग पर्यटन तथा सांस्कृतिक महोत्सव सुरु भएको छ। महोत्सवमा कृषि उत्पादन, घरेलु उद्योग, कुटीर उद्योग तथा राष्ट्रिय अन्तर्राष्ट्रिय उत्पादनका सामग्री राखिएका छन्। यसैगरी महोत्सवमा पाल्पाका धार्मिक तथा पर्यटकीय स्थलको फोटो प्रदर्शनी, स्थानीय लोक संस्कृतिमा आधारित सांस्कृतिक कार्यक्रम र राष्ट्रिय स्तरको भलिबल प्रतियोगिताको सञ्चालन गरिने आयोजकले जनाएको छ। चैत 21 गतेदेखि सुरु भएको महोत्सव वैशाख 2 गतेसम्म सञ्चालन हुनेछ। महोत्सवमा करिब 2 लाख दर्शकहरूले अवलोकन गर्ने तथा 1 करोड 50 लाख बराबरको कारोबार हुने आयोजकले जनाएको छ। महोत्सवबाट भएको आम्दानीले स्तरीय खेल मैदान निर्माण गर्नुका साथै धार्मिक एवं सांस्कृतिक सम्पदाको संरक्षणका लागि खर्च गर्ने आयोजकले जनाएको छ।
But Venezuela has confirmed that it will start importing light crude from Algeria as a cost-saving move as the country struggles to meet oil production output.
खनिज इन्धन अर्थात् कच्चा तेललाई कालो सुन पनि भनिन्छ। वैकल्पिक ऊर्जाको व्यवस्थापनमा अपेक्षाकृत उपलब्धि प्राप्त भइ नसकेको अवस्थामा यही इन्धनको स्रोतले बजारको ठूलो हिस्सा ओगटेको छ।
Because Venezuela's oil is mostly a heavy crude, it needs to be treated before it can be exported.
एक वर्ष पहिलेको तुलनामा सन् 2018मा विश्वमा अधिक कच्चा तेलको प्रयोग भयो।
Until recently, Caracas had been importing what's known as naphtha from the U.S. to do that, but this has proven too costly.
Organisation of Petroleum Exporting Countries ओपेकको report अनुसार विश्वमा सन् 2017मा हरेक दिन 9.72 crore barrel कच्चा तेलको खपत भएको थियो।
And in a new deal with Algeria, Caracas will now import a light crude oil in order to dilute its extra heavy oil production.
तर सन् 2018मा विश्वमा प्रतिदिन 9.882 crore barrel कच्चा तेल प्रयोग भएको थियो।
As Venezuela's economy has hit hard times, Caracas may have no choice but to increase importing lighter oil. A shortage of dollars and crumbling oil prices has made it harder to import the more expensive naphtha.
ओपेकको आंकलन अनुसार सन् 2019मा यो तथ्याङ्क 10.023 crore Barrel पुग्न सक्नेछ।
While the country's state oil company, PDVSA, says Venezuela is behind in the construction of 6 upgrade facilities to treat the country's heavy crude instead of being reinvested into the oil sector.
यही कारण कैयौं मुलुकको राजस्वको ठूलो हिस्सा कच्चा तेलको बिक्रीबाट हुने गरेको छ। यस्तो अवस्थामा जुन मुलुकमा कच्चा तेलको भण्डार छ त्यो मुलुक फाइदामा होला जस्तो देखिन्छ, तर वास्तवमा यस्तो छैन।
Pero cuando llega el presidente Chávez, When President Chavez
World's largest crude oil consumers, and Venezuela is looking for a way to keep its oil aims to double oil supplies to India from 300,000 barrels per day to 500,000.
दुनियाँमा सबैभन्दा धेरै कच्चा तेल भएको मुलुक हो Venezuela. अमेरिकी गुप्तचर agency CIA का अनुसार भेनेजुएलामा 30,230 crore barrel कच्चा तेल रहेको छ। दोस्रो नम्बरमा साउदी अरब पर्दछ।
Maracaibo, Venezuela's oil capital and the powerhouse of this country's economy for most of the last century.
यहाँ 26,620 crore barrel कच्चा तेलको भण्डारण छ। तर अन्तर्राष्ट्रिय स्तरमा यो मुलुकले कैयौं प्रतिबन्धको सामना गर्नु परेको छ। क्यानाडा तेस्रो नम्बरमा छ, जोसँग 17,050 crore barrel कच्चा तेल रहेको अनुमान छ।
It was here in 1922 that prospectors made a find that is still the stuff of legend amongst oil men.
यसबाहेक Iran, Iraq, Kuwait, संयुक्त अरब एमिरेट्स र रुस धेरै कच्चा तेलको सञ्चित भएका मुलुक हुन्।
This monument marks the spot where their drill struck oil. Foreign money and companies poured into the country.
यो सूचीमा भारत 23औं स्थानमा पर्दछ। भारतमा 449.5 crore barrel कच्चा तेल रहेको बताइन्छ।
By the 1940s, it was undergoing an infrastructure transformation. And on Lake Maracaibo, a forest of drilling platforms grew.
भेनेजुएलासँग सबैभन्दा धेरै कच्चा तेल छ र यसको 96% आय कच्चा तेलमै निर्भर छ।
In the space of just 2 decades, Venezuela had become the third biggest petroleum producer in the world.
अमेरिकाले लगाएको रोकका कारण भेनेजुएलाले अन्तर्राष्ट्रिय बजारमा कच्चा तेल बेच्न पाएको छैन।
हाल भेनेजुएला गम्भीर राजनीतिक सङ्कटबाट जुधिरहेको छ।
Venezuela, which has more oil than Saudi Arabia.
Statoil, we value our challenges and aim for a leading position in energy-efficient drainage of extra-heavy oil reservoirs, employing advanced well technologies, staying away from involvement in open mining.
सरकारी स्वास्थ्य व्यवस्था कमजोर छ र खाद्य पदार्थका साथै अत्यावश्यक वस्तुको पनि सङ्कट छ। यो मुलुक धेरै बिजुली जाने कारणबाट पनि चर्चामा आउँछ। भेनेजुएलासँग समुद्रको स्थिति पनि जटिल छ, जहाँबाट कच्चा तेल निकाल्न खर्चिलो हुन्छ।
Worldwide, resources of heavy crudes are more than twice those of conventional light crudes, a crucial contribution in closing the world energy gap.
क्यानाडाको स्थिति पनि लगभग यस्तै छ। यहाँको तेल पनि भारी मानिन्छ। यसलाई निकाल्न पनि धेरै खर्च लाग्छ।
But to produce these resources means that challenges must be mastered.
ब्राजिलमा तेलमा धेरै कर लगाइएको छ, जसका कारण यहाँ कच्चा तेल कम उत्पादन हुन्छ।
Challenges regarding CO2 emissions and decreasing the energy spent for recovery.
एक अनुमान अनुसार एक ब्यारेल तेल निकाल्नका लागि साउदी अरबमा जति खर्च हुन्छ त्योभन्दा 4 गुणा बढी खर्च ब्राजिल र भेनेजुएलाको तेल निकाल्न लाग्छ।
Challenges related to careful water handling and reduction of our footprint in the vulnerable nature. We work hard to develop specialized techniques with what we have learned from handling our extra-heavy oil assets in Venezuela.
ओपेकको तथ्याङ्क अनुसार Saudi अरबमा एक ब्यारेल कच्चा तेल निकाल्न यदि 9 अमेरिकी dollar खर्च हुन्छ भने भेनेजुएलामा यसका लागि 27.62 र ब्राजिलमा 34.99 अमेरिकी डलर खर्च हुन्छ।
Testing and transferring our knowledge multiple ways, employing local experience from the North American.
शुक्रबार सुनको मूल्य बढेको छ भने चाँदीको मूल्य स्थिर रहेको छ। बिहिबार प्रति तोला 59,400 रुपैयाँमा कारोबार भएको फाइन गोल्ड शुक्रबार 100 रुपैयाँले बढेर प्रति तोला 59,500 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 100 रुपैयाँले बढेर प्रति तोला 59,200 रुपैयाँमा कारोबार भएको छ। शुक्रबार चाँदी भने स्थिर रहँदै प्रति तोला 725 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 51,010 रुपैयाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 50,755 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 621 रुपैयाँ 50 पैसा तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका कम्पनीहरूका गतिविधिहरू अबको पालो।
सपोर्ट माइक्रो फाइनान्स वित्तीय संस्थाको शनिबार साधारण सभा बस्ने भएको छ। 66.66% हकप्रद सेयर जारी गर्ने प्रमुख एजेन्डा राखेर सपोर्टले एजीएम बोलाएको हो। कम्पनीले हाल कायम चुक्ता पुँजी 6 करोड रुपैयाँको 3:2 अनुपातमा हकप्रद सेयर जारी गरी पुँजी 10 करोड रुपैयाँ पुर्याउने तयारी गरेको छ। साधारण सभा प्रायोजनका लागि चैत 7 देखि 23 गतेसम्म बुक क्लोज हुनेछ। चैत 6 गतेसम्म कायम रहने शेयरधनीले मात्र साधारण सभामा भाग लिन सक्नेछन्। एनएमबी बैंकको ऋणपत्रमा सर्वसाधारणतर्फ 39,769 युनिटका लागि मात्र आवेदन परेको छ। यस आधारमा अहिलेसम्म 3,97,69,000 रुपैयाँको ऋणपत्र बिकेको देखिन्छ। यो तथ्याङ्कले खुल्ला गरिएको सबै बिक्री हुने सम्भावना न्यून देखिएको छ। यसमा आवेदन दिने म्याद सोमबारसम्म मात्र हुनेछ। चैत 14 गतेसम्म प्रारम्भिक समय रहेकोमा बिक्री नभएपछि म्याद थप गरेर चैत 25 गतेसम्म पुर्याइएको हो। कम्पनीले फागुन 30 गतेदेखि 3 अर्ब रुपैयाँको 30 लाख युनिट ऋणपत्र खुल्ला गरेको हो। यसमध्ये सर्वसाधारणका लागि 11,40,000 युनिट छुट्याइएको छ। 105 एनएमबी डिबेन्चर 2085 नाममा ऋणपत्र जारी गरिएको हो। यसमा 60,000 किता म्युचुअल फन्डलाई छुट्याइएको छ। 18 लाख किता भने बैंकले आफ्नै पहलमा अन्य सङ्घ संस्थालाई बिक्री गर्नेछ। यस ऋणपत्रले इक्रा एनपीएलए- रेटिङ पाएको छ। यो रेटिङले न्यून कर्जा जोखिम र लगानीका लागि सुरक्षित रहेको जनाउँछ। एनएमबी बैंकले यो ऋणपत्रमा वार्षिक 10% ब्याजदर दिनेछ। ऋणपत्रको अवधि 10 वर्षको हुनेछ। एनएमबी बैंकले लगानीकर्तालाई गत वर्षको कमाईबाट 10% बोनस सेयर र 20% नगद लाभांश दिएको थियो। बोनस सेयर वितरणपछि चुक्ता पुँजी 9 अर्ब 61 करोड 81 लाख 62 हजार रुपैयाँ पुगेको छ। मेरो माइक्रो फाइनान्स लघुवित्त वित्तीय संस्था लिमिटेडको 100% हकप्रद सेयर भर्ने अन्तिम दिन चैत 24 गते रहेको छ। कम्पनीले हाल कायम चुक्ता पुँजी 32 करोड 89 लाखको 100% अर्थात् 1:1 को अनुपातमा हकप्रद सेयर जारी गरेको थियो। कम्पनीले फागुन 19 गतेदेखि निष्कासन खुल्ला गरेको थियो। हकप्रद सेयरपछि कम्पनीको चुक्ता पुँजी 65 करोड 78 लाख रुपैयाँ पुग्नेछ, जसको बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल रहेको छ। माघ 23 गतेसम्म कायम सेयरधनीले मात्र भर्न पाउनेछन्।
सरकारले देशैभरको सडक करमा भारी वृद्धि गरेको छ। मन्त्री परिषदको चैत 14 गते बसेको बैठकले सडक करमा झण्डै दोब्बर वृद्धि गरेको हो।
सरकारले केही सडक खण्डको बाहेक अधिकांश सडक खण्डमा सडक कर दोब्बर वृद्धि गरेको छ। अब सडक उपभोक्ताले हेटौडा नारायणगढ सडक खण्डमा बस ट्रकहरूले 100 रुपैयाँ तिर्नुपर्ने भएको छ। यसअघि सो सडक खण्डको कर 50 रुपैयाँ रहेको थियो। कार, जीप, पिकअप भ्यान र ट्र्याक्टरको 40 रुपैयाँ पुर्याइएको छ। यसअघि भने 20 रुपैयाँ रहेको थियो। त्यस्तै तीनपाङ्ग्रे टेम्पू, मोटरसाइकल र स्कुटीले पनि दोब्बर कर तिर्नुपर्नेछ। यसअघि 15 रुपैयाँ रहेकोमा मन्त्री परिषद बैठकले 30 रुपैयाँ पुर्याएको छ। 2057को सडक नीतिमा केही परिमार्जन गरिएको र केही थपिएको मन्त्री बास्कोटाले जानकारी दिए।
Hetauda Narayangarh bus, mini bus, truck, mini truck र हेभी मेसिनरी इक्विपमेन्ट चाहिँ यो साबिक यसमा 100 रुपियाँ छ कायम गरिएको।
त्यस्तै नारायणगढ बुटवल सडक खण्डमा ठूला बस र ट्रकको लागि 130, कार र जीपको लागि 60 र मोटरसाइकलको लागि 10 रुपैयाँ शुल्क तोकिएको छ। नौबिसे मुगलिनमा बस र ट्रकले सडक उपयोग गरे बापत 120 रुपैयाँ, कार र जीपले 50 रुपैयाँ तथा मोटरसाइकल र स्कुटरले 10 रुपैयाँ तिर्नुपर्नेछ। त्यस्तै भैरहवा भूमही सडक खण्डमा ट्रक र बसको लागि 30, कार र जीपको लागि 20 तथा मोटरसाइकलको लागि 10 रुपैयाँ शुल्क तोकिएको छ। काकडभिट्टा दमकमा बस र ट्रकलाई 75, कार र जीपलाई 30 तथा मोटरसाइकललाई 10 रुपैयाँ शुल्क राखिएको छ।
नारायणगढ बुटवल खण्डको 130, 60 र 10, नौबिसे मुगलिन 120, 50 र 10, भैरहवा भुमही 30, 20 र 10।
दमक इटहरीमा बस र ट्रकलाई 125, कार र जीपलाई 50 तथा मोटरसाइकललाई 10 रुपैयाँ तोकिएको छ। विराटनगर धरानमा बस र ट्रकलाई 70, कार र भ्यानलाई 25 तथा मोटरसाइकल र स्कुटरको 10 रुपैयाँ तोकिएको छ। कोशी सडक खण्डमा बस र ट्रकलाई 140, कार र जीपलाई 55 तथा मोटरसाइकललाई 10 रुपैयाँ कर तोकिएको छ। हरौवा पथलैया सडक खण्डमा बस र ट्रकलाई 125, कार र जीपलाई 85 तथा मोटरसाइकलको 10 रुपैयाँ लाग्नेछ। हेटौडा वीरगञ्जमा बस र ट्रकलाई 85, कार र जीपलाई 50 तथा मोटरसाइकललाई 10 रुपैयाँ तोकिएको बताइएको छ।
नुवाकोटमा भूकम्पले भत्किएको घर निर्माणमा सरकारले दिएको अनुदान दुरुपयोग भएको छ। आवश्यकता अनुसार घर बनाउन सरकारले राहत दिएको अनुदान दुरुपयोग गर्दै एक कोठे मात्रै घर निर्माण गरेका छन्।
सरकारले एकल महिला अति विपन्न ज्येष्ठ नागरिकलाई मात्र एक कोठे घर निर्माण गर्न दिने भएपछि अन्यले पनि एक कोठे घर बनाएर सरकारी अनुदान दुरुपयोग गरेका हुन्। भूकम्प पीडितले बनाएको एक कोठे घरलाई समेत अनुदान दिएर सरकारी कार्यालयले नै पुनर्निर्माणको बेथिति बसालेको हो।
भूमिहीनको सङ्ख्या चाहिँ निवेदन अनुसार चाहिँ हाम्रो 230 जनाको निवेदन हामीसँग आइसकेको छ। त्यसमा चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले चाहिँ 77 जनाको चाहिँ निर्णय भएको छ। 70 जनाको निर्णय भएर आएकोमा चाहिँ हामीले चाहिँ अहिले लगभग 20 देखि 25 जनाको चाहिँ जग्गा खरिद गर्ने अवस्था गर्ने प्रक्रियामा छ। अनि अहिले हालसम्म चाहिँ 6 जनाको चाहिँ जग्गा नै खरिद भइसकेको अवस्था छ। अहिलेसम्म यो नुवाकोट जिल्लामा जोखिमयुक्त लाभग्राहीहरूको चाहिँ अहिले टोटल चाहिँ अहिले 381 जनाको चाहिँ निवेदन आएको छ। 381 जनाकै निर्णय भएर आएको छ। त्यसमध्ये चाहिँ 207 जनाको घर बनिसकेका छन्। हामीले चाहिँ 2 लाख पैसा दिएर जग्गा खरिद गरेर घर बनिसकेका छन् 207 जनाको। बाँकीहरूको चाहिँ उनीहरूले आफैले स्वेच्छाले जग्गा किनेर घर बनाएका पनि छन्। अनि अरू बाँकीको चाहिँ जस लगभग अहिले चाहिँ हाम्रो 15-13 जनाको मात्र बाँकी हो।
नुवाकोटमा जोखिममा रहेका 381 मध्ये 207 घरधुरीले 2 लाख अनुदान रकम लिएर जग्गा खरिद गरी घर निर्माण सम्पन्न गरेका छन्।
कोठा भए सुत्न भइहाल्छ, एउटा ग्यास राखेर यति पकाएर खान भइहाल्छ। अरूले त कमाएर थपे होला नि त, हाम्रो अब थप्ने छैन, जति पुग्यो त्यति बना।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अनुदान व्यवस्थापन संस्था स्थानीय पूर्वाधार कार्यालय नुवाकोटका अनुसार बाँकी जोखिममा रहेका नागरिकहरू जग्गा खरिदको प्रक्रियामा आएका छैनन्।
भूकम्प गएको 4 वर्ष पुग्न लाग्दा समेत पुरातात्विक महत्त्वका सम्पदाको पुनर्निर्माणको काम अपेक्षाकृत रूपमा अगाडि बढ्न सकेको छैन।
पुरातत्व विभागले चालु आर्थिक वर्षभित्र भूकम्पले भत्किएका सम्पदामध्ये 50% पुनर्निर्माण सम्पन्न गर्ने लक्ष्य लिए पनि अहिलेसम्म 30% भन्दा बढी काम हुन सकेको छैन।
पुरातत्व विभाग मार्फत चालु आर्थिक वर्षमा 205वटा सम्पदाको पुनर्निर्माण भइसकेको छ, जसमा 30% मात्रै प्रगति हासिल गरेको विभागले जनाएको छ। भूकम्पले भत्किएका सम्पदामध्ये पशुपति विकास कोष मार्फत 8, काठमाडौँ उपत्यका संरक्षण कोष मार्फत 3, स्विस सरकारको सहयोगमा 2, श्रीलङ्काली सरकारको सहयोगमा 2 तथा चीन सरकारको सहयोगमा 1 गरी 16 सम्पदाको चालु अवस्थामा छ। भूकम्पले भत्किएका सम्पदामध्ये पुरातत्व विभाग मार्फत 149, पशुपति क्षेत्र विकास कोष मार्फत 18 र अन्य सङ्घ संस्था मार्फत 35 गरी हालसम्म 212वटा सम्पदाको पुनर्निर्माण सकिएको छ।
काठमाडौँ लगायत चाहिँ ललितपुर, भक्तपुर, काभ्रे, सिन्धुपाल्चोक, दोलखा, रामेछाप, गोर्खा, नुवाकोट, रसुवा सबै ठाउँहरूमा चाहिँ निरन्तर रूपमा कामहरू अगाडि बढिरहेका छन्।
पुरातात्विक र सांस्कृतिक महत्त्वका सम्पदालाई पुरानै स्वरूपमा निर्माण गर्नुपर्ने भएकोले पुनर्निर्माणमा केही ढिलाइ भएको विभागको भनाइ छ। अबको 2 वर्षमा सम्पूर्ण सम्पदाको पुनर्निर्माण भइसक्ने विभागले दावी गरेको छ।
अब कामहरूले एउटा लाइन लिइसकेको छ, तसर्थ मलाई जहाँसम्म लाग्छ तोकिएको अवधिभित्र सम्पदाहरू सिद्धिन्छन्। केही ठुला महत्त्वपूर्ण सम्पदाहरू नसिद्धिएला, त्यसलाई चाहिँ अब चाहिँ त्यो पनि केही समयमा सिद्धिन्छ नै।
पुरातत्व विभागका अनुसार काठमाडौँ जिल्लामा 215 सम्पदाहरू क्षतिग्रस्त भएका थिए, जसमध्ये 41 सम्पदाहरू पूर्ण रूपमा क्षतिग्रस्त भएका थिए भने 172वटा सम्पदामा आंशिक क्षति पुगेको थियो। त्यस्तै ललितपुरमा 144 सम्पदामा क्षति पुगेको थियो। भक्तपुर जिल्लामा 71 सम्पदामा क्षति पुगेको थियो। समग्रमा उपत्यकाभित्रका 430वटा ऐतिहासिक तथा पुरातात्विक महत्त्वका सम्पदा क्षतिग्रस्त भएका थिए।
पाल्पाको रिब्दीकोटमा लालीगुराँस फुल त्यसै खेर गइरहेको छ। विभिन्न आयुर्वेदिक औषधिको रूपमा प्रयोग हुँदै आएको लालीगुराँसको महत्त्व नबुझ्दा त्यसै खेर गइरहेको हो।
नेपालमा पाइने 12 प्रजातिका लालीगुराँसहरूमध्ये पाल्पाको रिब्दीकोटमा रातो 2 प्रजातिको लालीगुराँस पाइन्छ। सामुदायिक र निजी वनहरूको भिर पहरामा लालीगुराँस राताम्य हुने गरी फुल्ने गर्दछन्। अन्य जिल्लाहरूमा भने सामुदायिक वन उपभोक्ता समूहले गुराँसको फुलबाट विभिन्न प्रकारको पेय पदार्थ बनाई राम्रो आम्दानी गर्दै आइरहेका छन्। तर पाल्पामा भने लालीगुराँस फुलको उपयोगिता र महत्त्वको बारेमा जानकारी नहुँदा लालीगुराँसको फुल त्यसै खेर गइरहेको छ। केही पुराना व्यक्तिहरूले गुराँसको फुल सुक्खा मौसममा आउँ, रगत, मासी र सुगरको औषधिको रूपमा प्रयोग गर्दै आएको पनि पाइन्छ।
रगत मासी पर्दा खाने, माछा काँडा खाँदाखेरि चाहिँ नि खाने। त्यहाँबाट चाहिँ यो प्रयोग चाहिँ नि भएको छैन, यसको प्रयोग गर्नु पर्यो।
त्यसै केटाकेटीले गरेर बेच्छन् अलिअलि। माछा साछा खाँदा काँडा अड्केको दबाई हुन्छ, सुगरको पनि हुन्छ।
राष्ट्रिय फुलको रूपमा रहेको लालीगुराँसलाई स्थानीय सरकारले ध्यान पुर्याएमा स्वरोजगारको वातावरण सिर्जना गर्न सकिने भएकाले त्यसको अध्ययन भइरहेको रिब्दीकोट गाउँपालिकाका अध्यक्ष नारायण जीसीले जानकारी दिए।
पाल्पामा मात्रै नभएर नेपालको पूर्वी भागमा इलामतिर गएर हामीले यसको अध्ययन गर्ने योजना बनाएका छौँ। यदि सम्भव भयो भने हामीले यसलाई पनि आगामी वर्ष लाली गुराँसबाट जुस बनाउने र त्यो जुसलाई बजारमा लैजाने विचार गरेका छौँ।
उनले अध्ययन अनुसन्धान गरिरहेको र आगामी वर्षदेखि आयमूलक कामका रूपमा प्रयोग गरिने जानकारी दिए। गुराँसको संरक्षण गरी आयमूलक काममा प्रयोग गर्न सकिएको खण्डमा स्थानीय बासिन्दाका लागि आम्दानीको बलियो स्रोत बन्ने देखिन्छ। स्थानीय तहमै रोजगारीको वातावरण सिर्जनाका लागि स्थानीय सरकार, सङ्घीय सरकारको ध्यान जान जरुरी छ।
एभिन्युज एट बिजनेस यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।